आइस्याडो यस्तो कोट्याइदियो क्या उसले त।
सर्पको काचुली, कति लामो सर्प रहेछ भाइ, कस्तो राम्रो भ्यू के।
Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. अनि आज चाहिँ हामी नेपालीहरूको महान चाड बडा दशैँको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा र सम्पूर्णमा म पूजा लामा र हाम्रो our भाइ बिपीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। अनि तपाईँहरू के कसरी मनाउँदै हुनुहुन्छ आफ्नो ठाउँमा, देशमा भए पनि विदेशमा भए पनि आफ्नै तरिकाले मनाउँदै हुनुहुन्छ होला। हामी पनि मनाउँदैछौँ। मनाउँदै मतलब टिका त लाउनै पर्यो होइन, त्यस्तो तडक भडक टाइप्सको चाहिँ छैन। हामी चाहिँ सिम्पल टिका लाउने, आशीर्वाद दिने लिने त्यति नै हो। अनि हाम्रो मम्मी चाहिँ कता जाँदै हुनुहुन्छ थाहा छैन। एकचोटि तपाईँहरूलाई यहाँको भ्यू पनि देखाइदिन्छ। आकाश पनि दामी आएको छ। यस्तो छ है हाम्रो एरिया। यहाँ चाहिँ पुरै धानको बाला झुलिरहेको छ। हाम्रो घर चाहिँ यतातिर छ। अनि म चाहिँ यहाँ खेतको साइडमा आएर भ्लग स्टार्ट गरेँ। मलाई चाहिँ आज चाहिँ बाहिर बसेर भ्लग स्टार्ट गर्न मन पर्यो। अनि त्यही हो, हार्दिक मङ्गलमय शुभकामना। यो भिडियो त लेट आउँछ होला, भए पनि टाढैबाट ढिलै भए पनि शुभकामना। राम्रोसँग मनाउनु होला, खानु होला, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला। धेरै खाएर त्यो हुन्छ नि डायरिया टाइप्सको चाहिँ नहोस् कसैलाई पनि। सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। So this is my outfit of the day. ओ चप्पलले उसले लगाएर हिँडिरहेको छ। बङ हुन्छ अहिले, बङ हुन्छ। अनि यो ब्याग बोक्छु आज चाहिँ। सो चाहिँ लगभग टिकाको टाइम हुँदैछ, अब म चाहिँ रेडी हुन्छु। के गरेको रे तिमीले? मेकअप। ल राम्रै भयो। मेरो मेकअपको सामान सबै भदाको काम। यहाँ हेर्नुहोस् त गाइज, मेरो पुरा आइस्याडो यस्तो कोट्याइदियो क्या उसले त। है त अब हाल्दैछु, उसले फेरि हाल्दैछु छुट्टै आफ्नो निकालेको फेरि। So finally I am ready. मैले सबै म्याचिङ म्याचिङ गरेको छु।
म चाहिँ अब टिका लाउनलाई नपाएर बल्ल तल यहाँबाट सबै समाएर ट्याक्सी पायो अनि बल्ल अब जाँदैछु। हामी चाहिँ अब टिका लाउनको लागि ममको घर जाँदैछौँ। बल्ल तल आइपुग्यो, तर यहाँबाट पनि फेरि हिँड्नु पर्ने रहेछ। त्यसैले अब हामी हिँड्दैछौँ। यता हेर्नु मम्मी।
कहाँ हो खास?
मम्मी। उफ, हामी चाहिँ बल्ल तल आइपुग्यो। ठाउँ चाहिँ यस्तो राम्रो रहेछ। अब यहाँ अगाडि हो, यो चाहिँ काकीको खेतीहरू, अङ्कल काकीको। यही होला, फाइनल्ली आइपुग्यौँ। अनि मम, अङ्कल, अनि यता काकी, मम्मी चाहिँ अगाडि आएर बसिसकेको अवस्था। कस्तो राम्रो भ्यू के।
सेतो टिका बनायो यसपालि।
चियापाता खाइ, कडाइ खाइ।
पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ है, रोग व्याध केही लाग्नु हुँदैन है।
नराम्रो बुद्धि नआओस्, राम्रो बुद्धि आओस् मेरो छोराको भन्नु।
धेरै पढ्नुपर्छ हस्, ठुलो मान्छे बन्नुपर्छ,
हस् भन, हस् भन,
खै आसन
मेरो मेमेलाई पाल्ने हो भन।
मेमेलाई पाल्नुपर्छ।
हाँसिरहेको।
अब अरूले नपाले नि तैँले त अनि पाल्ने मेमेलाई।
पाल्छु नि मेमे भन्नु।
त्यही यसले पालुन्जेलसम्म माटो नखायो।
क्या लाग्छ खै कानमा राखिदिन्छु। ल मेमेलाई जिउ गरिदिन्छु अब।
जे गर्यो जिउ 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 मेमेलाई जिउ ल।
जिउ भाके मानि ल ठुलो मान्छे बन्नु हस्। पैसा चाहिन्छ चाहिँदैन? ल आमालाई दिउँ ल। ल ल आउनुहोस् यता, ल आउनुहोस्।
आमालाई ढोग्न जाने हो, ऊ त्यो आमालाई ढोग्न जाने, त्यो किन फालेको?
यो चाहिँ आमालाई ढ्याउनु जानुपर्छ। लु पैसा नफाल्नुहोस्।
लु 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 हामी भात खाने। तिमीले त खाइसक्यो है माम? मिठो?
खाइदेऊ फिनिस बनाइदे।
के के खाएको रे तिमीले?
अन्डा भात दाल।
गुड गुड है। हाम्रो बारीको खुर्सानी पेन्च। Bye bye. म चाहिँ हिँडेको, मेरो यहाँ खुट्टामा यस्तो भएको छ।
प्लिज आऊ, मेमेको मोबाइलमा गर्ने।
ओ मेमेको मोबाइलमा के हो हेर्ने रे? सो गाइज अब चाहिँ घरमा टिका सिका लाएर म चाहिँ जान लागेको। यो उकालो चढेर जानुभन्दा यता तेर्सो बाटोबाट अलि लामो बाटो छ, छन् त अलिकति उकालो छ यता। अनि फेरि प्लस यहाँ मेरो झोला पनि छ, लुगाहरू छ, लिएर हिँड्नै गाह्रो छ, तर के गर्नु जानुपर्छ। म चाहिँ घरमा अब टिका लगाएँ, रोजिनाको घरमा पनि मैले टिका लगाउँछु मेरो साथीको घरमा। अनि त्यसको घर चाहिँ माथि हो। अनि यहाँबाट अब हिँड्दैछु, बिस्तारै हिँड्दै जाने हो म चाहिँ। यसपालि प्रायः जसो चाहिँ हाम्रो घरमा रातै टिका लगाउँथ्यो, यसपालि चाहिँ खै किन हो बाबाहरूले सेतो टिका बनाउनु भएछ, केही छैन। अब म चाहिँ हिँडेको साथीहरू, त्यहाँ यो झोला बोकेर हिँड्न चाहिँ लास्ट हो के। पोहोरको दसैँमा त रसिलासँगै थियो, रसिलाले यसो हेल्प गरेको थियो झोला बोक्नलाई। यसपालि चाहिँ म एक्लै छु, रसिला त रोमनिया पुगिहाल्यो, अब आफू कहिले जाने हो थाहा छैन। ए कता यार बाटो, बाटै चिन्दिनँ के म त फेरि 10 चोटि आयो भने। अय्या मम्मी, आहा कस्तो राम्रो देखेको आकाश, वाह। हाम्रोतिर त बिजोक रमाइलो भइरहेछ, झोला बोक्नु पर्यो, बाटो पनि त्यस्तै छ, कताबाट जाने होला। बिजोक रमाइलो भयो मेरो चाहिँ आज। साथीहरू यहाँनिर चाहिँ टन्नै काँसहरू रहेछ, यहाँ चाहिँ एक दुईवटा फोटो पनि क्लिक हान्नुपर्ने हुन्छ। म चाहिँ लास्टै थकित अवस्थामा छु, मेरो झोला एकछिन तिमी नढल है, यहाँ फेरि खोला छ, सानो खोला होइन, नहर भन्छ कि के भन्छ। ए बस्दै बस्दै न यहाँ भ्यू देखाउनु पर्यो। म चाहिँ यताबाट आएको, हाम्रो घर चाहिँ यहाँबाट देख्दैन रहेछ। यताबाट आएँ, अब यताबाट फेरि राउन्ड घुमेर, एक राउन्ड घुमेर जानुपर्छ यता। अनि म चाहिँ लास्टै थकित छु, त्यही भएर एकछिन यहाँ बोटको छहारी रहेछ क्या, छाया, अनि एकछिन यहाँ बसेर जान्छु। लास्टै थाकेँ म। कस्तो खतरा आइरह कि कपालै पुरै उडाइरहेको क्या म चाहिँ। उडायो हावाले, उडायो हावाले भनेर कस्तो मिठो हावा आएको छ। ऊ त्यो घर हो, यही घर हो। यहाँबाट तल गयो भने चाहिँ उकालो चढ्नुपर्छ, सर्टकट छ, तर मलाई उकालो ओह्रालो के अरे ओह्रालो झरेर फेरि उकालो चढ्नुपर्छ। मलाई चाहिँ त्यस्तो दुःख गर्नु मन छैन, म चाहिँ पुरा एक राउन्ड लगाएर जाने हो। So let's go. मैले चाहिँ यहाँ झोला बोक्न नसकेर त्यसलाई बोलाएको, ऊ त्यहाँ आउँदैछ, सेतो लुगा लगाएर आउँदैछ। अयो मम्मी, स्क्याट वाको यहाँदेखि देखाइदिन्छु ल, राम्रो देखाएछस्। म यहाँ आएको आधी घन्टा भइसक्यो, यसको फोटो सेसनै सिद्धिँदैन। कहिले यता कहिले उता, फोटोग्राफर यता छ, जतिचोटि गरे पनि नपुग्ने यसलाई फोटो जति भए पनि नहुने। मेरो अरू फोटो भिडियो सबै भइसक्यो।
सर्पको काचुली कति लामो सर्प रहेछ भाइ, कति ठुलो रहेछ है यो त। अब चाहिँ टिका लाउने तयारी गर्दै ममले।
तोरमोर टिका लाउनु यहाँलाई तिमीलाई लाँदा सम्झाइदियो लदौरा पाइले ला बिमदाला चेक चेक वा।
ए मम्मी, मम्मी।
धेरै नार्न काइ।
होइन, मान्छे झार्ला।
ए।
4-4 हजार।
छिटो बाहिर जाओस् भन्नु।
भ्याओस्, छिटो बाहिर जाऊ, छिटो भिसा लागोस्।
डिमान्ड आउनु पऱ्यो नि सुरुमा, डिमान्डै आएन। चोक्तुसँग बिहा होस् भन्नु।
मलाई थाहा छ।
चोक्तु भन्नु नि तपाईँ।
चोक्ते हो।
त्यो हो रे। है केही खा छैन, त्यही देखाउँछु।
के हुन्छ त अनि, मलाई यहाँ भोकै लागेको छैन त अनि।
मलाई अघि त
यसले तैँले बनायो यो सबै?
कति 12:30 बजीतिर खायो।
यसले बनाएको यसले। सो फाइनली म चाहिँ आइसकेँ रुममा and this is my final look. खै तपाईँको नि यता आउनु त, तपाईँको नि फाइनल लुक देखाइदिन्छु म। यो मम्मीको र मेरो चुरा अलिअलि उस्तै उस्तै छ। मम्मीको चाहिँ वाइन कलर, मेरो चाहिँ पर्पल कलर म्याचिङ गरेर लगाएको। हामीहरूलाई कस्तो देखेको छ गाइज?
आशीर्वादले छिटोभन्दा छिटो
सो गाइज, हामीहरू चाहिँ फेरि टिका लाएर यहाँ फोटो सेसन अनि टिकटक भिडियो बनाउन आएको तल। अब हामीहरू माथि जाँदैछौँ, यहाँ वाइफाई चलेन, वाइफाई नचलेपछि केही काम छैन जिन्दगीमा, त्यही भएर हामी माथि जाँदैछौँ फेरि।
मेरोबाट टिकै अड्किनु
ला के भएको त?
जहिले त्यस्तो।
सोचेको कामहरू सबै सफल होस्, सोचेको कुराहरू पुरा होस्।
यहाँ कोट्रा
तास खेल्न लागेको हाम्रो सिद्धियो दशैँ, दशैँ सिद्धिया त छैन, सिद्धिन लाग्यो। अब तास खेलेर सिद्धाउने रे, पैसा झिक्न कति कति हो?
चल्न अलि
पाँच पाँच।
पापा
होइन होइन, हजार हजार।
5-5 रुपियाँ बोट। के खेल्ने हो तर?
खै किट्टी खेल्ने कि फरस?
फरास चली।
फरस खेल्ने।
चली
अँ अँ,
चली
फेरि 200 त एकैछिनमा जाम होला नि भाइ।
चली भनेर यसको पैसा चिलाइराख,
के हुँदैन।
म त मेरो पैसा यहाँ
न न न,
हारेपछि फेरि दिनु।
छ है गाइज, हेर्नुहोस् कति छ मसँग पैसा। हामी खिट्टी भनेर चाहिँ किट्टी खेल्न लागेको, किट्टी छिटो छिटो मिलाउनु होला
भात मात्रै पकाउनु पर्छ। ए ल ल ल,
जल्दी करो रे मम।
गाइजहरू। मैले जित्छु कि हार्छु थाहा छैन।
दिनै जस्तो त के हो?
अब हाम्रो किट्टीबाट चली फ्रासमा के अरे ट्रान्सफर भइसक्यो। तास कस्तो आउँछ थाहा छैन, ब्लाइन्ड खेल्दै हो हामी चाहिँ। लु यो बाबुको टर्न, ये गया मेरा टर्न।
ल हाल, यो मेरो टर्न।
म हेरेर म के चाल्छु।
ए भनेपछि दरै आयो जस्तो छ।
10 भनेपछि दरै आएछ। तास हेर्नु पऱ्यो म नि गाइजहरू, मेरो तास कस्तो आएछ,
म नि हेर्नु पर्यो।
के हो, ममको पनि राम्रो आएछ क्या हो? ला हो,
खत्रै तास आएछ। लु प्याक
ल तपाईँको पालि।
जस्तै
के आएको?
के रहेछ
एकपटक
ए झन् तिर्की दुइटा आएको बेला झन्।
ए
यी
ए हो रहेछ।
जुतले खाइदियो। सो अब चाहिँ हामीले तास सास खेलेर पनि भ्यायौँ। अनि मैले चाहिँ 45 रुपिस जितेछु है।
कहिलेकाहीँ त जित्छु म पनि। अनि अब हामी चाहिँ खाना खान लागेको, अब खाना खान लागेको। अनि अब भिडियोको इन्डिङ पनि गरिदिन्छु है। हामीहरू मैले र बिनाले चाहिँ अलग अलग भएर पनि भिडियो बनायौँ। सो दुवैजनाको भिडियो चाहिँ कम्बाइन गरेर राखिदिएको छु, राखिदिनेवालामा छु। यही भिडियो मार्फत हेर्नु होला। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in next video, till then bye bye.